तपाईँ एकदम डराइरहनु भएको छ हो?
नै डराएको छैन।
ए।
तपाईँलाई साह्रो देखेको नि त, पहिले पनि भन्थेँ मैले। हामी बच्चा बेलामा नर्सरी पढ्दाखेरि उहाँको सो आउँथ्यो।
तपाईँलाई चाहिँ के लाग्छ, when you are in a date होइन, तपाईँ चाहिँ डेट जान चाहनुहुन्छ भने चाहिँ या त हुन्छ नि ल कफीकै लागि जानुपर्छ या त एक घन्टा चाहिँ तपाईँलाई टाइम स्पेन्ड गर्नु मन छ भने चाहिँ के अरे, who do you prefer, male or female?
Obviously female.
Balen शाहलाई चाहिँ होइन, अब तपाईँ बाहिर पनि गएर आइसक्नु भएको छ होइन, what do you prefer, Nepal या त अब्रड?
नेपाल।
नेपाल।
हजुर हजुर।
कस्तो क्वेसन सोधे होला है मैले, कस्तो क्वेसन सोधे होला है मैले।
उम्मेदवार जुन हुनुहुन्छ केशव स्थापितजी, उहाँले तपाईँको प्रचार प्रसार गरिदिनु भएको छ।
हजुर। एकदम उहाँले मेयर भएर राम्रो काम गर्नुहुन्थ्यो कि हुँदैन थियो त्यो थाहा भएन, तर ब्रान्ड एम्बेसडरको रूपमा उहाँले जस्तो पर्फेक्ट काम कसैले पनि गर्न सक्दैन।
प्रस्ताव गरिरहेको छ।
सबै पार्टीको फर्स्ट अप्सन मै हो ल, त्यति भन्दै सक्यो। अब सबै पोलिटिकल पार्टीको फर्स्ट अप्सन मै हो।
सबै पोलिटिकल पार्टीको, त उहाँले बनाएको हो नि, होइन?
त्यो धरहरा होइन, त्यो
धरहरा किन होइन?
पछाडि जुन भत्कियो, जुन चाहिँ इँटा सुर्खी माटोले बनेको संरचना थियो त्यो धरहरा हो। त्यो धरहरा किन विदेशीहरू हेर्न आउँथे भन्दाखेरि नेपालीहरू कस्तो अजङ्गको मान्छे रहेछन्, यिनीहरूले त इँटा माटो र सुर्खीले चाहिँ 13 तल्लाको भवन बनाए भनेर हेर्न आउने हो नि त। तपाईँको कङ्क्रिटको टावर त जसले पनि बनाउन सक्छ, हाम्रोभन्दा राम्रो टावर अमेरिकामा चोक चोकमा छैन त।
बालेनजी, तपाईँसँग सोध्न चाहन्छु म, पैसाले कतिको बिगारिरहेको छ र कतिको चाहिँ सपारिरहेको छ जस्तो लाग्छ त हाम्रो देशलाई?
पैसाले चाहिँ बिगारेको छैन होइन, किनभने पैसातिर मान्छे लागेर चाहिँ बिग्रेको हो नि त।
कानमा भनेर हुन्छ, लेखेर आउनु पर्यो नि।
उहाँले बोल्ने, तपाईँहरूले टेबल ठटाउने, कार्यपालिकामा पहिलोचोटि बस्दै हुनुहुन्छ कि के हो?
प्रमुखज्यूले कसरी बुझ्नुभयो? मैले फुटपाथमा पार्किङ गर्ने कुरा गरेकै छैन।
केमा पार्किङ?
मैले सडकमा कुरा गरिरहेको छु।
सडकमा पाइँदैन पार्किङ गर्नु।
सडक विभागको आफ्नै ऐन छ होइन, हामी उहाँसँग समन्वय गर्ने।
सडक विभागको ऐन अनुसार हो त्यो, हामीले गरेको काम चाहिँ सडक विभागको ऐन अनुसार किन काट्दैछ त्यो कानुनी कारबाही गरौँला नि त।
छ। हाम्रो संस्थाले कानुनी कारबाही ढिला होला, त्यहाँ काम पहिले भइरहेछ।
काम त ठेका लगाएपछि काम भइहाल्छ नि।
काम त ठेका लगाएपछि काम भइहाल्छ नि।
घरको बोरिङमा अस्ति पानी नआएर गाह्रो परेको थियो, अब त्यो बोरिङको पानी माथि आउँछ।
होइन, सफा पिउने पानी चाहियो नि त।
सुन्दै गर्नुहोस् न, यहाँ आइसक्यो सफा पानी।
मेयर बन्न 10 करोड चाहिन्छ अरे काठमाडौँमा।
50 करोडै खर्च गर्छन् नि यसपालि उहाँहरूको त्यो खर्च गर्नुभन्दा बरु केही स्कुल कलेज बनाउनु होला, त्यो खेर जानेवाला छ यसपालि, त्यो दुःख नगर्नु भन्न चाहन्छु।
अहिले हाम्रो देशमा त भ्रष्टाचार नगरिकन छ नि, कामै नगर्ने मान्छेहरू छ नि त, सबैलाई पैसा चाहियो।
त्यसको उदाहरण त्यसको उदाहरण तपाईँ नै हुनुहुन्छ नि।
भइरहेको छ। थापाले बनाएको धरहरा होइन, अहिले केपी
पछाडिको हो नि त, अगाडिको भीमसेन थापाले बनाएको होइन।
केपी शर्मा ओलीले भन्नुभएको छ नि त यो धरहरै हो भनेर उहाँले जिकिर गरिरहनु भएको छ।
ठिक छ, उहाँलाई त्यस्तै भए म बुझाइदिन्छु त्यो किन धरहरा भन्न मिल्दैन भन्दाखेरि। त्यस्तो डर भन्ने केही छैन, मलाई सोध्नुहुन्छ भने त आजै चुनाव गरे हुन्छ जस्तो।
नागरिकहरूले प्रचार प्रसार धेरै गरेको, भोट पाउने आधार कम छ भनेर भन्नुपर्छ नि, के भन्नुहुन्छ?
किन अहिले यहाँ के देख्नुहुन्छ र?
रविन्द्र मिश्रले बालेनजीलाई गएर भेट्नु भएको, उहाँले तपाईँलाई तराजु चुनाव चिन्ह लिएर लड्नु भन्नुभएको होइन।
मैले चाहिँ झुटो बोलेको होइन, त्यो रविन्द्र मिश्रजीले तराजुबाट उठाउने भन्नुभएको मलाई। अब के त यतिका दिनदेखि घर दैलो गइरहनु भएको छ, प्रचार प्रसारमा हुनुहुन्छ होइन, टेलिभिजनमा अन्तर्वार्ताहरू गर्नुभएको छ, रेस्पोन्स कस्तो पाइरहनु भएको छ र के लाग्छ अब जितिएला?
होइन, जित्न त 100% जितिन्छ, यो जितिएला भन्नै पर्दैन।
आज यो चस्मा खोलेर कुरा गर्दा केही फरक बिग्रिन्छ?
अटायर चाहिँ चेन्ज गर्नु अलिक राम्रो मानिँदैन होइन, जे लगाइरहेको छ त्यही लगाइराख्यो भने।
झन्डा यतिखेर विवादमा तानियो नि त।
हजुर मेरो देशको झन्डा हो, म ओढेर हिँडिरहेको छु। बुवाको उमेरको पनि मान्छे, बुवा जस्तो मान्छे, सृजना सिंहजी उहाँ आमा जस्तो मान्छे हो होइन। अब उहाँहरूको सपनाहरू पुरा गर्ने काम चाहिँ मेरो हो।
तपाईँको सबैभन्दा टक्करको प्रतिस्पर्धी चाहिँ को त?
टक्करको प्रतिस्पर्धी भनेको त आफूले आफैलाई मान्ने हो। डङ्गोलजीले पनि ब्रान्डिङ गरिदिनु भएको छ होइन।
हामी जितेपछि एम्फिथिएटर बनाउँछ र आफ्नो कलालाई प्रस्तुत गर्नुहुन पनि आह्वान पनि गर्न चाहन्छु।
त्यो राम्रो पनि हो, किनभने मेयरले गीत गाएको राम्रो पनि सुनिन्छ, उपमेयरले सपोर्ट गरेको होइन।
इसको नहीं पता बेटा ये उसी का पावर है, इंडिपेंडेंट का टावर है, यहाँ पैसों का।
भएका दुईजना उम्मेद्वार मध्ये एकजना छान्नु पर्यो भने कुन छान्नुहुन्छ? केशव स्थापित कि सृजना सिंह?
म भोटै हाल्दिनँ।
एकचोटि चस्मा खोलेर तपाईँको आँखाको भावलाई कसरी बुझ्ने त अब?
नबुझ्ने।
यो त मेरो इज्जतको सवाल भयो, प्लिज खोलिदिनुहोस्।
आज चस्मा खोल्नुहोस् भन्नुभयो, भोलि के खोल्नु भन्नु होला। मेयर भनेको त एउटा कुनै पनि नगरपालिकाको सिइओ जस्तो पोजिसन हो नि त। त्यो मेयरले त शिक्षा बुझ्नु पर्यो, स्वास्थ्य बुझ्नु पर्यो, इन्फ्रास्ट्रक्चर बुझ्नु पर्यो, वेस्ट म्यानेजमेन्ट बुझ्नु पर्यो, पर्यटन, कल्चर, सम्पदा, सभ्यता सबै बुझेको हुनु पर्यो नि त। काठमाडौँ त विशेष त होइन, पोलिटिकल पार्टीले नेताले कहिले बुझ्ने, कहिले बुझ्ने?
पोलिटिकल पार्टीका नेताहरूले त्यो बुझेका हुँदैनन्, उनीहरू त अभियानशील हुन्छन्, सबैको बुझेको, त्याग गरेको, तपस्या गरेको, सङ्घर्ष गरेको, जेल परेको।
हजुर, समय नै छैन उहाँहरूसँग बुझ्नलाई यो विषयमा छ नि त।
हाम्रो देशमा छ नि काठमाडौँको कुरा गर्दा तपाईँलाई थाहा अस्तव्यस्त छ, कुरो भइसक्यो नि।
हजुर हजुर हजुर,
यसलाई तपाईँ राम्रो सुन्दर सहर बनाउन सक्नुहुन्छ,
सुन्दर सहर बनाउनलाई एकदमै सजिलो पनि छैन, एकदमै गाह्रो पनि छैन, जोडेर गर्नु पर्यो नि त।
तर खानेपानीको मात्रै होइन, काठमाडौँ त धेरै समस्याहरू छन्, ढलको समस्या छ।
हजुर हजुर, ढलको समस्यामा यस्तो हो, ढलको सिवेरेज ट्रिटमेन्ट प्लान्ट हुन्छ जुन बौद्धमा पनि देख्न सकिन्छ होइन। यो चिजमा चाहिँ एकतिर गर्यो त्यसपछि मान्छेले ध्यान दिएन, अर्कोतिर गर्यो त्यसपछि ध्यान दिएन, मोनिटरिङ गरिएन, त्योहरूले कुनै कुनै ठाउँमा काम नगरेर यतिसम्म भएको छ कि ढलको पानी ल्याउने, त्यसलाई के गर्ने, अनि अर्को बोरिङ गरेर पानी झिकेर खोलामा हाल्ने पनि हुन्छ। यहाँ त्यो देख्नु पनि भएको छ होला, तपाईँ त्यो बेला जानु पनि भएको थियो होला, त्यो नेताहरू नहुने बेलामा हो।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no.
स्वतन्त्र व्यक्तिले चुनाव जित्न धेरै गाह्रो छ।
पछि तपाईँको गाह्रो छ, असम्भव छैन नि त। गाह्रो छ भन्नुभयो, असम्भव छ भन्न सक्नुहुन्छ?
मेयर बन्न 10 करोड चाहिन्छ अरे काठमाडौँमा,
50 करोडै खर्च गर्छन् नि हजुर।
र दिन्छ भने स्वतन्त्र व्यक्तिलाई काम गर्न गाह्रो हुन्छ। यो त पोलिटिकल पार्टीको ठुलो संयन्त्र छ देशभरि।
काम गर्न दिने र नदिने भन्ने कुरै छैन नि, स्थानीय सरकार हो नि त। स्थानीय सरकार मेयरलाई काम गर्न दिने र नदिने भन्ने त कुरै छैन, त्यो त सरकार हो। त्यहाँ अपोजिसन बसेर त्यहाँनिर टेबल ठट्टाउने होइन नि त।
अनि बोले जस्तो कुरा कहाँ हुन्छ र काम गर्न बालेनजी?
गाह्रो छैन, गाह्रो छ भनेर बसियो भने त चुप लाएर सुतेर बसे भइगयो त। गाह्रो छ अब आज के उठ्नु, आज म दिनभरि सुतेर बस्छु भन्दा भइगयो। गाह्रो छ भनेर त भएन त। हामी
होइन, संसारमा असम्भव केही पनि छैन, तर नेपालमा छ नि यो असम्भव भयो भने के गर्ने?
केही पनि छैन हजुर। यस्तो जस्तै तपाईँकै उदाहरण दिन्छु, तपाईँले पत्रकारिता सुरु गर्दाखेरि यति गाह्रो भयो, तपाईँले जागिर माग्दा जाँदाखेरि जस्तै त ल एउटा नेताको नाम दिन्छु, त्यसो घर गएर उसको इन्टरभ्यू लिएर आइज भनेर तपाईँ माधव कुमार नेपालको घर पुग्नुभयो। तपाईँ बिहान पुग्दाखेरि उहाँको टाइम छैन, फेरि फर्केर जानुहोस् भन्दा कुरेर बस्नुभयो, उहाँको टाइम छैन भनेर कुरेर बस्नुभयो। हुँदा हुँदा राति 11 बजीसम्म कुरेर बस्दाखेरि बल्ल बल्ल माधव कुमार नेपालजीले यो कस्तो बौला पत्रकार रहेछ, बिहानैदेखि कुरेर बसेको केही नखाइकन भनेर दिनुभयो नि त उहाँले तपाईँलाई अन्तर्वार्ता, अनि त्यो लिएर जानुभयो, अनि तपाईँले जागिर पाउनुभयो। भनेको त्यो बेला तपाईँले यो गाह्रो छ, अब यसले मलाई इन्टरभ्यू नै दिन्न भनेर छोडिदिनु भएको भए त तपाईँ अहिले यहाँनिर बसेको ऋषि धमला हुनु हुँदैन थियो नि त। उहाँले अघि भन्नुभयो नि कलाकारिताले मान्छेको सोचाइमा परिवर्तन ल्याउन सक्छ, म कलाकार हुँ होइन। उहाँले चाहिँ युवाहरू चाहिँ डर्टी पोलिटिक्समा आउनुपर्छ, युवाले नै यो फोहोर खेल मैदानमा आएर सफा गर्नुपर्छ, म युवा हुँ होइन। उहाँले चाहिँ भन्नुहुन्छ म जातको आधारमा इन्जिनियर हुँ, म कन्स्ट्रक्सन गर्न सक्छु, म पढे लेखेको स्ट्रक्चरल इन्जिनियर हो। भनेपछि उहाँहरू तिनटालाई एकै ठाउँमा राखेर कसैलाई मतदान गर्नु छ भने त म एक्लैलाई गर्दा भयो नि त। अहिले जुन सेतो टावर बनेको छ 24 तल्लाको, त्यसको बेसमेन्टले चाहिँ तपाईँको सेतो टावर 24 तल्लाको
के भन्नुभयो, के भनेको छ अरे? त्यसको नाम धरहरा होइन?
धरहरा त पछाडिको होइन र जुन भत्कियो।
जाँदा जाँदै अन्तिममा ल निर्देशक निशल बस्नेत कि गायिका इन्दिरा जोशी?
जाँदा जाँदै म घरै जान्छु बरु।
Multitasking, man.
यो सोचेको थिइनँ, अबदेखि कहिलेकाहीँ यसो तरकारी काट्नु पऱ्यो भने चाहिँ तपाईँको चिज ट्राई गर्नु पऱ्यो, दुईतिर चक्कु राखेर होइन।
This is multitasking. Yeah.
सही हो, सही हो।
Yeah. Yeah.
Idea त अनि
के लाग्छ अब जितिएला?
होइन, जित्न त 100% जितिन्छ।
हाम्रो क्षेत्रमा विशेष गरी कला क्षेत्रमा चाहिँ अलिकति कुरा काट्ने बढी चलन छ।
हजुर।
तर अहिले तपाईँ जबदेखि उम्मेदवार बन्नुभएको छ, तब जबदेखि तपाईँको यो राजनीतिक उसमा चाहिँ एउटा एक प्रकारको चिनारी बनिसकेको छ, तबदेखि चाहिँ तपाईँका कुरा काट्ने पनि उताभन्दा यता बढी देखिएको हामीले अनुभव गरेका छौँ।
हजुर।
तपाईँले कस्तो अनुभव गर्नु?
कुरा काट्ने यस्तो हो, कुरा काट्ने चाहिँ जुनसुकै फिल्डमा पनि हुन्छ, तर कुरा काट्दाखेरि के बुझिदिनु पर्यो भन्दाखेरि कसैले मेरो कुरा काट्नु भनेको मेरै प्रमोसन हुनु हो, होइन?
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help, I don't need opinion.
कुन छान्नुहुन्छ, केशव स्थापित कि सृजना सिंह?
म भोटै हाल्दिनँ।
Relax and take notes while I take tokes of the marijuana smoke.
तर नेपालमा जनता छैनन्, दलका कार्यकर्ता छन्, होइन? तपाईँ किन काङ्ग्रेस भएको भने मेरो हजुरबादेखि नै काङ्ग्रेस, तपाईँ किन एमाले भएको भने हाम्रो त परिवारै एमाले भन्ने प्रकारको अवस्थामा स्वतन्त्रलाई मान्छेले भोट हाल्छ त?
अब चाहिँ हाल्छन्। किन भन्दाखेरि जस्तै तपाईँले बच्चालाई एउटा स्कुलमा पढाउनु भयो, होइन? मेरो ड्याडी पनि त्यही स्कुलमा पढ्नु भएको, म पनि त्यही स्कुलमा पढेँ, छोरा पनि त्यही स्कुलमा पढाउनु पर्छ भने पढाउनु भयो। तर त्यो स्कुलमा बच्चा बिग्रियो अथवा त्यहाँको टिचिङहरू राम्रो भएन, त्यो स्कुलको इन्भाइरोमेन्ट राम्रो भएन भने तपाईँले स्कुल चेन्ज गर्नुहुन्छ नि।
भनेको पैसा नलिकन अर्काको उम्मेदवार बन्नु भएको तपाईँ?
होइन, पैसा नलिकन पनि किन भनिदिनु पर्यो मैले कसैको लागि? मैले अरूको लागि गरिदिनु पर्ने आवश्यकता चाहिँ के छ? तपाईँलाई नै सोधेँ मैले। डिजाइन गरौँला फरक ठाउँ, तपाईँले यहाँ ल्याब खोल्न पाउनुहुन्न।
ठिक छ, नखोल्नुला केही छैन, तर हजुरले मैले जुन एप्रुभल ल्याएको सरकारले मैले फाइन तिरेर एप्रुभल ल्याएको छु।
तपाईँले पछाडिबाट घुमाउनुहुन्छ, के को तपाईँले यहाँ हस्पिटल खोल्ने, ल्याब खोल्ने
त्यसलाई है सबै मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हजुर।
होइन, व्यवसाय गर्ने भनेर अप्रुभल लिनु भएको छैन, तपाईँसँग छैन, ल्याउनु नि त।
यो फर्स्ट क्लास।
तपाईँको बेसमेन्ट कस्तो तपाईँको घरको नक्सा मसँग हुनुपर्छ?
म दिन्छु। नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ छापे यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
Relax and take notes.
35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन। तपाईँको घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गर्ने किन, कसरी गर्ने खाली?
मैले तपाईँको घरको नक्सा मसँग हुन्छ कि तपाईँसँग हुने?
मेरो कि डन हो यार, मेरो कि डन हो यार।
म्युजिक।
बेलुका सुत्दाखेरि चस्मा खोल्नुहुन्छ?
होइन, बेलुका सुत्दा चाहिँ लाएरै सुत्छु, होइन? किनभने सपना धेरै देखिन्छ क्या, चस्मा लगायो भने चाहिँ सपना पनि आउन्न अनि मजाले आनन्दले सुत्न।